माया नै माया छ तिम्रो गाउँमा त मान्छे तर्सिन्छन् बाबा।
होइन, मैले
बगाएर फुस्काउँछु भने
भोलुम कम हुँदैछ अहिले त, कहाँ यो बिस्तारै बिस्तारै।
म उहाँको स्वागतको लागि यहाँ बसेको छु।
हजुर
नमस्कार, म कलाकार सरू दाहाल, हर्के हलदारको देउती।
हजुर, हर्के हलदारको चाहिँ खम्बे प्रोड्युसर पनि हुनुहुन्छ। दाइ स्वागत छ।
नमस्कार। हजुर धन्यवाद निशान, हाम्रो मेरो एकदम आत्मीय मित्र भाइ।
हजुर, राजेन्द्रजी हुनुहुन्छ जो चाहिँ हाम्रो एसबी ताम्राकारजीको भाइ पनि हुनुहुन्छ, जो चर्चित सञ्चारकर्मी पनि हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ, सबैले मन पराएका, सबैले रुचाएका हाम्रो राजेन्द्रजी। त्यसै गरी जेरीजी हुनुहुन्छ। जेरीजी स्वागत छ।
नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
र उहाँहरू चाहिँ हाम्रो लागि भगवानै हो।
हजुर,
सबैले सहयोग गर्नुभएको छ। आज राज्यले नगरेको कामहरू उहाँहरूले गर्नुभएको छ। यदि लोभ थियो भने सायद उहाँहरूले काठमाडौँमा कतिवटा घर बनाउनुहुन्थ्यो होला, कतिवटा बिल्डिङ बनाउनुहुन्थ्यो होला, अमेरिकामा पनि बिल्डिङ बनाउनुहुन्थ्यो होला।
दिदी पनि आउनुभएको छ व्हिलचेयरमा। दिदीलाई व्यक्तिगत रूपमा मैले पनि चिन्छु, भए पनि दिदी तपाईँको परिचय तपाईँको मुखबाट दिन सही।
मेरो त अब रमिला कार्की भनेर त सबैले चिन्नु भएको छ होइन, तर पनि भनिदिएँ मैले एकचोटि होइन।
Thank you, धन्यवाद भन्नुभएकोमा।
म चाहिँ जेनिसा बोरा है, व्यवसाय जेनिसा बोरा।
हजुर, मैले चिन्छु।
चिन्नुहुन्छ होइन? मार्क्स अलि नखोलामा यस्तो उसमा होइन।
माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको।
हेमदा माया भाउजू तपाईँहरूलाई स्वागत छ, स्वागत छ, स्वागत छ।
र अब्राहम लिङ्कनको भनाइ सापटिएर भन्नुपर्दा सवाल तपाईँलाई कति प्रहार भयो भन्ने होइन, प्रहार खपेर कति अगाडि बढ्नुभयो भन्ने हो। उहाँले त्यत्रो राम्रो काम गर्दा पनि कतिपय ऐरे गैरे नथु गैरे कुडा कर्कट झार पत्करहरूले कहिलेकाहीँ खुट्टा तान्न खोज्छन्।
पनि गीत गाउनुभयो होला क्या उहाँले।
हजुर,
माया नै माया छ तिम्रो गाउँमा,
तिमीलाई
भेट्न आउँदैछु तिम्रो गाउँमा भनेर होइन, चट्ट एयरपोर्टमा प्लेनभित्र पनि होइन।
एउटा गीत भर्खरै विनय जङको मुखबाट होला, त्यो चाहिँ सुनेको थिएँ, त्यो गीत अधुरो रहेर म आउँदैछु।
हजुर, हजुर, हजुर,
है। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु एयरपोर्टमा, तिमीलाई भेट्न आउँदैछु एयरपोर्टमा।
एकदम क्या उहाँले चाहिँ नि माया नै माया छ तिम्रो गाउँमा दिनुभयो क्या। यो मिठास क्या बिचरा त्यो गीत गाउने गायक हुनुहुन्छ नि, उहाँले अलि यो भिडियो हेर्नुभयो भनेदेखि साँच्चीकै पिट्न आउनुहुन्छ होला। त्यो गीतको मिठासै हराइदिनु भयो उहाँले। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँ माया नै माया छ तिम्रो गाउँमा त मान्छे तर्सिन्छन् बाबा।
एयरपोर्टमा। होइन, मैले
बगाएर फुस्काउँछु भने
भोलुम कम हुँदैछ अहिले त, कहाँ यो बिस्तारै बिस्तारै। हेर्नुहोस् त।
हजुर, हजुर,
ए हेर्नु होइन, उहाँहरूको एकदम धुमधडाका जोडी होइन, धुमधडाका जोडी होइन, होइन बिपु, बिपु जोडी,
हजुर, हजुर,
बिपु जोडी,
हजुर,
हरिदाई र विनय दाईको जोडी नै जोडी, जोडी नभएको चाहिँ
हजुर, पवित्राजी,
पवित्राको खोज्ने बेला भयो।
हस्, तपाईँको?
नमस्ते, म चाहिँ बब्लु गुप्ता, हन्ड्रेडबाट।
हजुर,
अनि यहाँ हेमदाईलाई अब पहिलोपटक भेट हुँदैछ होइन।
आज चाहिँ
हर्के हलदारको पनि नाम भनिदिनुहोस्।
हर्के हलदारको झुले भनेर।
हजुर, झुले भनेर चाहिँ उहाँलाई सबैले चिन्नुहुन्छ। हजुर
हजुर, चिन्नुहुन्छ, जतिले चिन्नुहुन्छ।
हजुर, चिन्नुहुन्छ।
चिन्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, म निशान चिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र अहिले चाहिँ नेपालको त्रिभुवन विमानस्थलबाट चाहिँ यहाँहरूमाझ रिपोर्टिङ गरिरहेको छु र दृश्यमा देख्न सक्नुहुन्छ, कृपया क्यामेरा टर्न गरेर देखाइदिनु होला। अहिले चाहिँ सामाजिक अभियानता विशेष गरी बाहिर देशमा बसेर चाहिँ नेपालीहरूलाई सहयोग गर्दै आउनुभएका हेम थापा करिब 18 वर्षपछि चाहिँ आज नेपाल आउँदै हुनुहुन्छ र उहाँको स्वागतमा चाहिँ विभिन्न सङ्घ संस्थाबाट विभिन्न सामाजिक अभियानताहरू यहाँ उपस्थित हुनुहुन्छ। हामीहरू उहाँहरू सबैसँग पालै पालो केही रूपमा चाहिँ छोटकरीमा केही गफ गर्न गइरहेका छौँ। आउनुहोस् राजेन्द्रजी, स्वागत छ।
धन्यवाद तपाईँलाई पनि।
के छ, आज हेमजी आउँदै हुनुहुन्छ होइन, तपाईँको उपस्थिति छ, कति समय भयो तपाईँ आउनुभएको चाहिँ?
म त अहिले लगभग आधी घन्टा भइसक्यो।
हजुर।
3 बजे पुग्ने भनेर आएको थिएँ होइन।
हजुर।
अब दाईलाई स्वागत गर्न पाउँदाखेरि यो 18 वर्षपछिको नेपाल यात्रा दाईको होइन। अब दाईले जुन एउटा नेपालमा गर्नुभएका हरेक क्रियाकलापहरू, जुन एउटा दुखी पीडित गरिब वर्गहरूको लागि उहाँले गर्नुभएको सहयोग छ, त्यो सहयोगलाई उहाँले गरेका हरेक क्रियाकलापहरूलाई देखेर चाहिँ आज दाईलाई साँच्चीकै सम्मान गर्नुपर्छ, साँच्चीकै एयरपोर्टमा हामी सम्पूर्ण नेपालीहरू आउनुपर्छ भनेर आज हामी हातमा खादा समातेर हेम थापा दाई र माया भाउजूलाई चाहिँ हामी सम्मान गर्नको लागि यहाँ एयरपोर्टमा पुगेका छौँ होइन।
हजुर हजुर
म के भन्न चाहन्छु भने देशप्रति माया गर्ने, देशलाई चाहिँ देशप्रति लगाव भएका जुनसुकै व्यक्तित्व किन नहुन् होइन, उहाँलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, उहाँलाई चाहिँ साँच्चीकै हामीले स्वागत गर्नुपर्छ। त्यसैले आज हेम थापा दाईले गरेका हरेक क्रियाकलापहरूलाई सम्मान गर्दै एयरपोर्टमा आएका छौँ हामी, विभिन्न यहाँ सयौँको माझमा आएका छौँ।
हाम्रो राजेन्द्रजी हुनुहुन्छ, जो चाहिँ हाम्रो एसबी ताम्राकारजीको भाइ पनि हुनुहुन्छ, जो चर्चित सञ्चारकर्मी पनि हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ, सबैले मन पराएका, सबैले रुचाएका हाम्रो राजेन्द्रजी। त्यसै गरी जेरीजी हुनुहुन्छ। जेरीजी स्वागत छ।
नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद।
भन्नुहोस्, जाओस् दुई शब्द।
अब दुई शब्द त अब के भन्ने, अब जसले चाहिँ राष्ट्रको सेवा गर्छ, जसले चाहिँ देशको निम्ति चाहिँ आफ्नो योगदान दिन्छ, जसले चाहिँ आफ्नो माटोको माया सात समुद्र पारी बसेर पनि आफ्नो देशको चाहिँ जनताको निम्ति, आफ्नो देशको निम्ति चाहिँ जसले चाहिँ योगदान दिन्छ सात समुद्र पारी बसेर भने पनि त्यो व्यक्तिलाई हामीले सम्मान गर्न जरुरी छ। त्यो व्यक्तिलाई हामीले चाहिँ उहाँको हौसला स्वरूप उहाँलाई चाहिँ हामीले उच्च सम्मान व्यक्त गरेर यो हामीले सबैजना आफ्नो निस्वार्थ रूपले आउनुभएको तपाईँले प्रत्यक्ष लाइभ यतिखेर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, राम्रो काम गर्नेको पछाडि हजारौँ मान्छे सम्मान स्वरूप बसिरहेको हुन्छन्। अब उहाँलाई सम्मान गर्न आउँदा कोही खुसाउँछन्, कोही रिसाउँछन्, त्यो हाम्रो सरकारको विषय होइन होइन। त्यो भएको कारणले चाहिँ उहाँले सात समुद्र पारी बसेर राष्ट्रको निम्ति लाइफदेखि लिएर उहाँले सकेको कलाकारलाई सम्मानदेखि लिएर गरिब दुखी बिरामीहरूलाई सेवादेखि लिएर लाखदेखि लिएर 5 लाखदेखि लिएर अहिलेसम्म करोडौँ रुपियाँ उहाँले चाहिँ मतलब सहयोग गरिसक्नुभयो।
हस्, कति सहयोग गर्नुभयो अहिलेसम्म, के के गर्नुभएका छ, यथावत कुराहरू हेमजीसँग पनि केही समयपछि म कुरा गर्नेछु। अब लाइनमा को को हुनुहुन्छ सबैको एकपटक हामी परिचय गराउन गइरहेका छौँ, तपाईँहरू मलाई फलो गर्नुहोस् है। तपाईँको परिचय दिनुहोस् त।
नमस्कार, म तिलबहादुर कार्की, संयुक्त अपाङ्ग एकतावत केन्द्रका 48 जना अनाथ असहाय बालबालिकाहरू पनि आज यहाँ छन्।
हजुर, 48 जनै हुनुहुन्छ? केही मात्रामा हुनुहुन्छ?
हजुर।
हजुर, आज आउनुभएको छ हेम थापाजीलाई स्वागतको लागि आउनुभएको छैन?
हेम थापा हाम्रा लागि मात्रै होइन कि सारा संसारमा जो दुखी पीडित असहाय अपाङ्ग वृद्धदेखि लगाएर हरेक ठाउँमा जस हेम थापाले चाहिँ अब सहयोग गर्दै आउनुभएको छ।
हजुर।
र उहाँहरू चाहिँ हाम्रो लागि भगवानै हो।
हजुर।
सबैले सहयोग गर्नुभएको छ। आज राज्यले नगरेको कामहरू उहाँहरूले गर्नुभएको छ। यदि लोभ थियो भने सायद उहाँहरूले काठमाडौँमा कतिवटा घर बनाउनुहुन्थ्यो होला, कतिवटा बिल्डिङ बनाउनुहुन्थ्यो होला, अमेरिकामा पनि बिल्डिङ बनाउनुहुन्थ्यो होला। तर सफा मन, हृदय सफा हेम थापा परिवारलाई चाहिँ म सलामै गर्न चाहन्छु।
हजुर, हस् त हस्, thank you.
Thank you, धन्यवाद।
बाबुको नाम भनिदेऊ बाबु।
नमस्ते, मेरो नाम पुष्पराज थापा।
बाबु?
नमस्ते, मेरो नाम महेन्द्र बानिया।
नमस्ते, मेरो नाम प्रकाश बोगटी।
नमस्ते, मेरो नाम सुरेशनाथ योगी।
नमस्ते, मेरो नाम रमेश बहादुर बोगटी। नमस्ते, मेरो नाम मनबहादुर रोकाया।
नमस्ते, मेरो नाम दिपेन्द्र कार्की।
नमस्ते, मेरो नाम चक्र बुढा। नमस्ते, मेरो नाम दिपेन्द्र भण्डारी। नमस्ते, मेरो नाम चन्द्र बानिया।
सरको परिचय दिनुहोस् न सर।
म भक्तराज थापा।
हजुर, कुन संस्था? हजुर,
यो जनक्रान्तिका घाइते अपाङ्ग योद्धा सङ्गठनको तर्फबाट आएको म महासचिव हो त्यसको।
हजुर।
हेम दाजुले चाहिँ मलाई धेरै सहयोग गर्नुभएको थियो हाम्रो सङ्गठनलाई।
हजुर।
उहाँलाई चाहिँ यसो भेटौँ भनेर आएको।
हस् हस् हस्, thank you sir. कुन
जनक्रान्तिको घाइते सेम एउटै संस्था।
सेम एउटै तपाईँ?
हामी एउटै।
तपाईँ तिनैजना?
सबै एउटै हो।
हजुर, एउटै संस्थाबाट हुनुहुन्छ होइन?
हामी चाहिँ संस्थाबाट होइन, हेम दाईले चाहिँ मेरो ससुरा बुवाको चाहिँ त्यो किडनीको अपरेसनको लागि सपोर्ट गर्नुभएको थियो। म चाहिँ अन्जु थापा हो।
हजुर, त्यसै कारणले गर्दा आज स्वागतको लागि
त्यही त एउटा बाउले आमाले नगरेको सहयोग एउटा अपरिचित सरले उहाँ हेम माया फाउन्डेसनबाट त्यत्रो सहयोग गर्नुभयो होइन। उहाँ त हाम्रो लागि भगवान् हो नि त। हामी उहाँको योगदान त हामी भुल्न पनि हुँदैन कि जुन कोभिडको महामारी अवस्थामा थियो होइन,
हजुर,
कोभिडको अवस्थामा हामी बिहान के खाम बेलुका के खाम भन्ने अवस्थामा नि हामीलाई चाहिँ घाँस बाँस कपासको व्यवस्था गरिदिनु भएर धेरै ठुलो गुण लाउनु भएछ। उहाँ त महान भगवान् हो।
हस् हस् हस्, thank you. तपाईँको परिचय दिनुहोस् त।
मेरो नाम कमला तामाङ।
हजुर, केही भन्न चाहनुहुन्छ?
अब
हस् हस्, तपाईँ?
म शान्त पराजुली। म चाहिँ कुनै केही कुरामा आबद्ध छैन। उहाँले चाहिँ नेपाल र नेपालीको लागि गरे पर्सनल एकदम म फ्यानै भएको कारणले आएको।
उहाँको लागि स्वागत गर्नु।
हाम्रो दिदी पनि आउनुभएको छ व्हिलचेयरमा। दिदीलाई व्यक्तिगत रूपमा मैले पनि चिन्छु, भए पनि दिदी तपाईँको परिचय तपाईँको मुखबाट दिन सही।
म मन्जु गुरुङ।
हजुर,
मन्जु गुरुङ। आज हेम थापा दाईलाई चाहिँ भेट्नलाई चाहिँ यहाँ एयरपोर्टमा आएको।
हजुर, तपाईँ आफै पनि समाजसेवी हुनुहुन्छ, आफै पनि विभिन्न ठाउँहरूमा चाहिँ सेवा सहयोग गर्दै हिँडिरहनु भएको हुन्छ होइन?
हजुर हजुर, धेरै खुसी लागेको छ मलाई पनि दाईलाई भेट्न पाउँदा।
आज भेट्न आउनुभएको छ, खुसी लाग्यो। हस्, तपाईँको?
नमस्ते सबैजनालाई, म रूपा पौडेल हो, मेरो नाम चाहिँ रूपा निरौला पौडेल।
हजुर हजुर
म पनि, मेरो पनि गाउँको दाइ पनि हुनुहुन्छ।
हजुर,
अनि दाइको अब कामहरू हरेक कुराहरू राम्रो छ। हरेक ठाउँमा जहाँ पीडित छन्, जहाँ दुःख परेको छ त्यो ठाउँमा दाइको सहयोग पुगेको छ, दाइ भाउजूको होइन। त्यसले गर्दाखेरि एकचोटि दाइलाई भेट्न भनेर आएको हो।
हस् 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 हस्, thank you. तपाईँको परिचय दिनुहोस् सरस्वतीजी।
मेरो नाम सरस्वती काफले।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्,
हजुर, आज अमेरिकामा होइन, आज हेम थापा दाई अमेरिकाबाट लामो समयको बसाइपछि नेपाल फर्किँदै हुनुहुन्छ, उहाँको लागि स्वागतको लागि।
त्यति नै भयो परिचय? हजुर भन्नुहोस्। हस्, तपाईँको?
मेरो नाम लक्ष्मी पौडेल।
हजुर,
उहाँलाई चाहिँ नेपालमा स्वागत गर्नका लागि हामी सबै दिदीबहिनीहरू जम्मा भएका छौँ।
हस् हस् हस्, तपाईँको?
मेरो अब परिचय त दिइराख्नु नपर्ला होइन,
हजुर, रमिला कार्कीजी हुनुहुन्छ, भए पनि तपाईँकै मुखबाट दिनुहोस्, मैले सबैलाई चाहिँ सोधिरहेको छु त्यही भएर।
त्यही त। मेरो त अब रमिला कार्की भनेर त सबैले चिन्नु भएको छ होइन, तर पनि भनिदिएँ मैले एकचोटि होइन।
हजुर हजुर, Thank you, धन्यवाद भन्नुभएकोमा।
धन्यवाद तपाईँलाई पनि सोधिदिनु भएकोमा होइन।
हजुर, हेमजीलाई के भन्न चाहनुहुन्छ?
म एकदमै 18 वर्षपछि दाइ आउँदै हुनुहुन्छ आफ्नो मातृभूमिमा होइन, त्यो एक त खुसी नै भयो र उहाँले चाहिँ प्रत्येक नेपालीको हरेक दुःखमा चाहिँ मलम लगाउनु भएको छ होइन, सबजनालाई।
हजुर
अनि यति धेरै मान्छे कमाउनु भएको रहेछ होइन, मलाई एकदम खुसी पनि लागेको छ र उहाँलाई अब त्यही नै भन्न चाहन्छु, योभन्दा पनि अझै पनि धेरै मान्छे कमाउनुहोस् र अझै पनि योभन्दा पनि प्रगति गर्नुहोस् भन्न चाहन्छु म।
हजुर, हस् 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 हस्, thank you.
नमस्ते, आराम हुनुहुन्छ हजुरहरू?
एकदमै आराम।
म चाहिँ जेनिसा बोरा है, व्यवसाय जेनिसा बोरा।
हजुर हजुर, मैले चिन्छु। हजुर, एकदम मजाले चिन्छु।
चिन्नुहुन्छ होइन? मास्क अलि नखोलामा यस्तो उसमा होइन।
हजुर, पर्दैन, नखोल्नुहोस्, ठिक छ।
आज दाई आफ्नो हाम्रो आदरणीय दाई भाउजू होइन, अमेरिकादेखि हेमाया फाउन्डेसन उहाँहरूको एउटा संस्था छ होइन।
हजुर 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 हजुर
उहाँले गरेको कामहरू उहाँले हरेक क्षेत्रमा अहिलेसम्म कुनै मन्त्रीहरूले त गर्न पनि सक्दैन जस्तो लाग्छ मलाई। उहाँको काममा चाहिँ म एकदम क्रेजी नै भएको क्या खास, किनभने चाहिँ उहाँले हरेक क्षेत्रमा सहयोग गर्नुभएको छ होइन।
हजुर,
उहाँ आफ्नो 18 वर्षको अवधिमा उहाँ चाहिँ आफ्नो जन्मभूमिमा आउनुभएको छ, उहाँको आमाको स्वास्थ्य अलिकति गडबड भएको कारणले नै हो होइन।
त्यसैले स्वागतको लागि चाहिँ आजै आउनुभएको छैन।
स्वागतको लागि हजुर।
हजुर, तपाईँको?
नमस्कार, म प्रेमकला अधिकारी, भोजपुर अनि हाल काठमाडौँ बौद्धबाट।
हजुर
म दाईको बहिनी, म उहाँको स्वागतको लागि यहाँ बसेको छु।
हजुर हजुर हजुर, तपाईँको?
नमस्कार, म चाहिँ सरू दाहाल, यहीँ काठमाडौँबाट कलाकार सरू दाहाल, हर्के हलदारको देउती।
हजुर, कलाकार सरू दाहाल। हजुर हजुर हजुर,
म चाहिँ हेम दादाको स्वागतको लागि कुरिरहेको छु। अब अरू त सबै उहाँहरूले भनिहाल्नुभयो, त्यही नै हो उहाँको बारेमा। अब जति कपी पेस्ट जति बोले पनि त्यो बोलेरै थाकिँदैन क्या, उहाँको बयान गर्न सकिँदैन, त्यति त्यही हो।
कपी पेस्ट होइन? हजुर हजुर, सकिँदैन बोलेर। हजुर, हस् हस् हस्। त्यसै गरी हाम्रो हर्के हलदारको चाहिँ खम्बे प्रड्युसर पनि हुनुहुन्छ। दाइ स्वागत छ।
नमस्कार नमस्कार। हजुर धन्यवाद निशान, हाम्रो मेरो एकदम आत्मीय मित्र भाइ भन्नु पऱ्यो भाइलाई होइन।
हजुर, आज आउनुभएको छ स्वागतको लागि हेम थापा, विशेष गरी 18 वर्षपछि चाहिँ नेपाल आउँदै हुनुहुन्छ होइन, स्वागतको लागि आउनुभएको छ, धेरै आउनुभएको छ, तपाईँ लगायत के भन्न चाहनुहुन्छ?
हजुर यस्तो मैले पहिलादेखि नै हेम दाईको बारेमा धेरै सुनिरहेको थियो।
हजुर
म त्यति धेरै नजिक भएको चाहिँ लगभग 5-6 महिना मात्र भयो जति मसँग नजिक भयो होइन।
हजुर
5-6 महिनाको बिचमा हेम दाई र मेरो बिचमा कस्तो सम्बन्ध भयो भने हामी एक किसिमको आफ्नै दाजुभाइ जतिको भयो क्या।
हजुर, भावनाको नाता नजिक भयो होइन?
5-6 महिनाको बिचमै भावनाको एकदम नाता नजिक भयो।
हजुर
अनि अब हामी बिचमा जस दुःख सुखको कुरादेखि सबै सेयरिङ भएर अनि हेर आज चाहिँ दाईलाई म आफै स्वागत गर्नुको लागि हर्के हलदारको पुरै टिमको प्रतिनिधित्व गर्दै म आफै आएको छु।
हजुर हजुर, हस् हस् दाइ, thank you. तपाईँको
विनोद।
हेलो नमस्ते, म विनोद परियार, हर्के हलदार झुले। आज चाहिँ हेम थापा दाई हर्के हलदारको झुले भनेर चिन्नुहुन्छ।
हर्के हलदारको पनि नाम भनिदिनुहोस्, किनकि हजुर हजुर, झुले भनेर चाहिँ उहाँलाई सबैले चिन्नुहुन्छ। हजुर हजुर हजुर, चिन्नुहुन्छ।
हजुर चिन्नुहुन्छ, जतिले चिन्नुहुन्छ उहाँहरूले त्यसरी चिन्नुहुन्छ।
हजुर हजुर,
आज चाहिँ हेम थापा दाई चाहिँ अब अमेरिकादेखि 18 वर्षपछि चाहिँ नेपालमा आउँदै हुनुहुन्छ भन्ने सुनियो। उहाँसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामीले दाइकै हाम्रो खमे दाइकै डाइरेक्सनमा म्युजिक भिडियो काम गर्ने मौका पाएको थिएँ र समाजका लागि धेरै काम गर्नुभएको रहेछ। आज उहाँलाई स्वागत गर्न आउन पाउँदा चाहिँ खुसी लागिरहेको छ।
हस्।
धन्यवाद।
अब केही युवा साथीहरू चाहिँ तपाईँहरूले फ्रेममा देख्न सक्नुहुन्छ, कहाँदेखि हुनुहुन्छ, को को हुनुहुन्छ, उहाँहरूकै मुखबाट उहाँहरूको परिचय सुनौँ है त। तपाईँको परिचय दिनुहोस् त।
सबैजनालाई नमस्ते। म शिव यादव, हाल काठमाडौँ, मेरो घर चाहिँ सिराहा हो।
हजुर हजुर, हेमजीको लागि स्वागतको लागि आउनुभएको छ।
सिराहा। हजुर, स्वागतको लागि अब यो समाज सेवामा धेरै दिनदेखि लागिराख्नु भएको र कसैको दुःख हेर्न नसक्ने व्यक्ति, अब उहाँलाई गुहार गर्नुपर्ने कुनै पनि व्यक्तिको आजसम्म आँसु हेर्न नसक्ने केही न केही सहयोग पक्कै गरेको होला। त्यस्तो व्यक्तिलाई मनोबल बढाउनुपर्छ र देशको लागि त्यस्तो व्यक्तिहरूलाई सम्मान होइन, धेरै कुरा गरेर एकदम सम्मानित गर्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु।
हजुर, हस् हस्। तपाईँको?
नमस्कार, म सुदीप बाबु खुलाल बस्नेत, युगभित्र नेपालको कोषाध्यक्ष एवं निःशुल्क सेनिटरी प्याड अभियानको सहसंयोजक।
हजुर हजुर
अहिले हाम्रो हेम थापा दादा चाहिँ आउँदै हुन्छ, उहाँलाई हामी पनि स्वागत गर्न आएको।
हजुर हजुर
उहाँ चाहिँ एकदम दिनदुखी गरिब पीडामा परेको मान्छेले एकदम सहयोग गर्नुहुन्छ, त्यही कारणले चाहिँ उहाँको त्यो कुराहरू चाहिँ हामी अलिकति उ भएर यहाँनिर स्वागत गर्न आएको छौँ।
हस् हस्। तपाईँको?
नमस्ते, म चाहिँ बब्लु गुप्ता हन्ड्रेड ग्रुपबाट।
हजुर हजुर
अनि यहाँ हेम दाईलाई अब पहिलोपटक भेट हुँदैछ होइन, फेसबुकमा मात्र चिनेको थियो।
हजुर हजुर।
अनि त्यसको क्रममा अब मेरो संस्थाको नाम चाहिँ हन्ड्रेड ग्रुप हो।
तपाईँको संस्थाको नाम पनि भनिदिनुहोस्। हजुर
अनि अहिले चाहिँ हामी सबैजना टिम मेम्बरहरू हाम्रो यहाँनिर आइपुगेका छौँ।
हजुर। तपाईँको?
नमस्कार, मेरो नाम रुपिन खड्का, मेरो घर दोलखा। अनि म चाहिँ टिम एजिओ तथा हन्ड्रेड ग्रुप एवं चन्द्र सूर्य समूहबाट र उहाँ हेम थापाजीको जुन योगदानप्रति हामी एकदम आभारी छौँ र उहाँको योगदानलाई कदर गर्दै हामी यहाँ आएका हौँ।
हजुर।
नमस्ते, म चाहिँ गायक आशिष नागी भक्तपुरबाट।
तपाईँको परिचय? हजुर, के भन्नुभयो?
म गायक हुँ, गायक, हजुर हजुर।
हजुर, गायक हुनुहुन्छ। मास्क खोलिदिनुहोस् त। हजुर हजुर
अनि यहाँ चाहिँ अब हामी हन्ड्रेड्स ग्रुपमा नै आबद्ध छौँ र हेम थापाजीलाई स्वागत गर्न चाहिँ आएको छौँ।
हजुर हजुर
उहाँले गरेको कामहरू देखेर चाहिँ उहाँको लागि चाहिँ सबैजना मिलेर चाहिँ हामी स्वागतको लागि आएका छौँ।
हजुर। कुनै गीतबाट सकिन्छ हामी शुभकामना दिन। तिहार पनि नजिकैको क्रममा छ, तपाईँ गायक पनि हुनुहुँदो रहेछ, संयोगले भेट भएको छ, गाउन कुनै गुनगुनाउन सकिन्छ भने गुनगुनाइदिनुहोस्। हेम सरलाई मिल्ने खाले कुनै शब्दहरू।
उहाँको लागि उहाँले चाहिँ नेपाललाई एकदमै माया गर्नुहुन्छ, त्यो कारणले चाहिँ नेपालकै लागि चाहिँ एउटा गीत गाउन चाहन्छु म।
हजुर हजुर हजुर।
माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जब छु चौतारीमा बसी, जननी जन्मभूमि स्वर्गादपि गरिएसी। धन्यवाद।
एकदम एकदमै एकदमै सुरिलो आवाजमा गीत गाइदिनु भयो, तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, thank you so much.
हस्, welcome. अनि एउटा अन्तिम कुरा चाहिँ अहिले तत्कालै चाहिँ तपाईँहरूकै मिडिया मार्फत भन्न चाहे है, अहिले तत्कालै चाहिँ म नेपालको यो टी सिरिजको डिजिपेले चाहिँ एउटा स्टेज ट्यालेन्ट हन्ट गर्दैछ, त्यसमा चाहिँ विभिन्न राउन्डहरू पार गर्दैछ।
हजुर हजुर हजुर
अहिले म फाइनलसम्म पुग्न सफल भएको छु र अहिले चाहिँ भर्खरै भोटिङ लाइनहरू पनि खुलेको छ, जसमा चाहिँ तपाईँहरूले डिजिपे एप डाउनलोड गरेर चाहिँ त्यसमा रेजिस्टर गरेर चाहिँ मलाई एक भोट फ्रीमा गर्न सक्नुहुन्छ। नेपाली एप छ र सम्पूर्णले जतिले पनि उहाँहरूलाई हेरिदिनुहुन्छ सुनिदिनुहुन्छ सम्पूर्णले सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अनि धेरै धेरै धन्यवाद, आज तपाईँसँग पनि भेट भयो, खुसी लाग्यो है।
हजुर, हस् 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 हस्, thank you.
हस्।
त्यसै गरी हाम्रो यता हुनुहुन्छ चर्चित व्यक्ति हरि उदासी। मैले सायद उहाँको धेरै परिचय दिन तपाईँहरूलाई पर्दैन, नामै काफी छ। हरिजी, आज विमानस्थलमा एयरपोर्टमा आइपुग्नु भएको छ, कालो चस्मा लगाएर झन् भर्खरको देखिनु भएको छ, झन् वर्ष 2-4 वर्ष कान्छो होइन, त्यस्तो महसुस भएको छ।
म जहिले पनि भर्खरै हो।
भन्नुहोस्, हेमजीको लागि स्वागतको लागि आउनुभएको छ।
Thank you, thank you so much. म आज दुईवटा कुरा है।
हजुर
एक त हेम दाई जो समाजसेवी, जसले आजीवन आफ्नो जिन्दगी नै समाजसेवामा होमेर आज 18 वर्षपछि आउँदै हुनुहुन्छ। गुराँसको राजधानी भनेर चिनिएको जो तेह्रथुममा जन्मिनुभएका हेम थापा, जसले आफ्नो सम्पूर्ण जीवन नै जो उसमा तपाईँको समाजसेवामा अर्पिनु भयो।
हजुर
र यो एउटा कुरो रह्यो वेलकमको लागि आएर। अर्को एउटा ड्यासिङ होइन, हरिदासी जहाँ जान्छ त्यहाँ ड्यासिङ गर्छ, थाहा छैन किन भन्दाखेरि हेम दाईलाई जसले नकारात्मक ढङ्गले टीका टिप्पणी गरेर फेसबुकमा अथवा विभिन्न सामाजिक सञ्जालमा नकारात्मक चाहिँ एउटा कुराहरू बोलिरहेका छन्, एउटा समाजसेवीको चाहिँ एउटा समाजसेवीलाई सम्मान गर्नुपर्ने ठाउँमा अपमान गरिरहेका छन्, ती व्यक्तिहरूको ड्यासिङको लागि तिमीहरूले समाजसेवा भन्ने कुरो के बुझेका छौ?
हजुर हजुर हजुर, सबैले बोलाउनु न।
तिमीहरूले धेरै किसिमका आरोपहरू लगाइरहेका छौ। मैले हेरिरहेको छु सामाजिक सञ्जालमा, सक्छौ पनि हरि उदासीसँग आएर प्रत्यक्ष वार्ता गर। त्यस कारणले समाजसेवा, जसले समाजमा राम्रो काम गर्छ, जो समाजसेवाभन्दा माथि रहन्छ, एउटा समाजसेवामा लागिरहन्छ, दिन दुखीहरूको चाहिँ एउटा सेवा गर्छ, जो समाजमा चाहिँ दिन नभनिकन रात नभनी खट्छ, त्यही व्यक्तिको तिमीहरू खुट्टा तान्ने प्रवृत्ति कहिलेसम्म?
केही समय पहिला त हेमजीले चाहिँ मानव तस्करी भनेर पनि केही आएका आवाजहरू, केही शब्दहरू, केही भनाइहरू देखेको
त्यो भए हो आरोप लगाएको थियो, हो त्यसैले कुरा हो। त्यही कुरालाई किन भनेदेखि मानव तस्करी होइन, गलत हो होइन।
हो, मानव तस्करी हो र?
जो एउटा फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने एउटा चाहिँ उखान छ होइन। त्यो उखान कस्तो भनेदेखि जसले चाहिँ एउटा गर्न सक्दैन, जो चाहिँ डाह गर्छ, रिस गर्छ, ईर्ष्या गर्छ, ती व्यक्तिहरूले भन्ने शब्द हुने होइन।
हजुर,
जसले खुल्ला आकाश, हेम दाई भनेको एउटा खुल्ला आकाश, एउटा जो निलो एउटा आकाश हुन्छ र कञ्चन पानी जस्तै मैले ठान्छु होइन। सकिन्छ भने तारिफ गर्नुहोस्, सकिन्न भने कसैको अपमान नगर्नुहोस्। म ती व्यक्तिहरूको ड्यासिङको लागि आएको हो। म त भन्छु हेम दाई जस्तो मान्छे अरू हेम धेरै हेमहरू जन्मिनुपर्छ, जसले दिन दुखी असहाय गरिबहरूको एउटा चाहिँ सहारा बनेर हिँड्ने व्यक्ति। त्यस कारणले हेम दा माया भाउजू तपाईँहरूलाई स्वागत छ, स्वागत छ, स्वागत छ।
हा हा हा, To be continue, to be continue.
यसरी नै दिन दुखीको सेवामा मन जाओस्, ओ आकाश जस्तो निलो निलो सधैँभरि मन कञ्चन बनोस्, पानी जस्तो मन बगिरहोस् निरन्तर, यसरी नै हामी स्वागत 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 गर्न पाऊँ, खुलेर यो मनले, खुलेर यो दिलले सधैँभरि।
Wow, निकै मिठो शब्द, निकै मिठो स्वरको लागि हस्, thank you so much Hariji.
हस्, thank you so much. हामी सबैजना प्रतीक्षामा छौँ, अब एकछिनमै भेट हुन्छ हाम्रो।
हजुर, त्यसै गरी मैले फ्रेममा देखिरहेको छु हामीमा चाहिँ अहिले भर्खरै हाम्रो पुण्य सर पनि आइपुग्नु भएको छ। पुण्य सरको पनि उपस्थिति भइसकेको छ। पुण्य सर, हेमजीको स्वागतको लागि आउनुभएको छैन?
हजुर हो, म अहिले है भर्खरै सम्माननीय पूर्व प्रधानमन्त्री एवं हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव नेपाल प्रमुख अतिथि भएको कार्यक्रममा वक्ता थिएँ।
हजुर हजुर,
त्यो कार्यक्रम छोटाएर बोलेर आदि कार्यक्रमकै बिचबाट हिँडेको छु, पार्टीको कार्यक्रम।
हजुर हजुर
र हाम्रो हेम थापाजी एउटा होनहार समाजसेवी हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, आज ल्यान्डिङ गर्दै हुनुहुन्छ, आफ्नो मातृभूमिको पावन पवित्र भूमि टेक्दै हुनुहुन्छ र उहाँको सम्मानको लागि खादा सादा उडौँ, सम्मान गरौँ भनेर आएको।
हजुर। धेरैले चाहिँ कसैले गीत मार्फत, कसैले गजल मार्फत, कसैले शब्द मार्फत चाहिँ हेमजीले शुभकामना दिइरहनु भएको छ। पुण्य सर त अब क्षमताको खानै हुनुहुन्छ। पुण्य सरले चाहिँ के मार्फत शुभकामना दिनुहुन्छ?
होइन, अब मसँग
अझै welcome भनेर स्वागत के मार्फत चाहिँ स्वागत गर्नुहुन्छ?
एकदमै हार्दिक स्वागत भन्न चाहन्छु। अब है हरिजीले गीत गाउनुभयो, कसैले कविता वाचन गर्नुभयो, ममा त्यो प्रतिभा क्षमता छैन र म शब्दहरूको पुष्पगुच्छा उहाँलाई अर्पण गर्न चाहन्छु।
हजुर हजुर
र मलाई जहाँसम्म लाग्छ हेम थापाज्यू जो नेपालको दुखी असहाय रोगी पीडित, जसको गरिबहरू, जसको चल्लीको हाड देखिएको छ, जो रोगले आक्रान्त छन्, उपचार नपाएर छटपटाइरहेका मानिसहरूलाई उपचार गर्नको निम्ति करोडौँ रुपियाँ आफ्नो गोजीबाट खर्च गर्ने महान समाजसेवी हेम थापाजीलाई नेपालको आफ्नो मातृभूमि पावन पवित्र भूमिमा टेक्नु अगाडि नै हामी स्वागत गर्नको निम्ति यहाँ आएका छौँ। र अब्राहम लिङ्कनको भनाइ सापट लिएर भन्नुपर्दा सवाल तपाईँलाई कति प्रहार भयो भन्ने होइन, प्रहार खपेर कति अगाडि बढ्नुभयो भन्ने हो।
हजुर,
उहाँले त्यत्रो राम्रो काम गर्दा पनि कतिपय ऐरे गैरे नथु गैरे कुडा कर्कट झार पत्करहरूले कहिलेकाहीँ खुट्टा तान्न खोज्छन्, तर हेम थापाजीलाई हामी हर ठाउँमा सहयोग गर्छौँ भन्ने कुरोको सन्देश दिन पनि हामी यहाँ आएको।
हस् हस् पुण्य सर, हस्, thank you so much.
धेरै धेरै धन्यवाद। अब तपाईँलाई के भन्छु भने पुण्य गौतम एउटा व्यक्ति मात्रै होइन, म नेकपा एकीकृत समाजवादीको केन्द्रीय नेता पनि हो र एउटा देशभक्त मानिस पनि हो। र आज मैले उहाँलाई खादा लगाउनु, हामीले खादा लगाउनुको अर्थ चाहिँ उहाँले गरेको सत्कार्यलाई सम्मान हो। जस्तो कि उहाँले सिन्धुपाल्चोकको बाढी पहिरोमा उहाँले पठाएको रकम जहाँ पनि पठाउनु भएको थियो हामीले लगेर दिएका थियौँ।
आज मैले हजुर हजुर हजुर, आज पुण्य गौतम हेम थापाको स्वागतको लागि आउनुभएको छ। यसलाई अब हेम थापा लगायत अरू आउने शुभचिन्तकले कसरी बुझ्ने, पार्टीको तर्फबाट या पुण्य गौतम व्यक्तिको तर्फबाट?
होइन, अब मूलत पुण्य गौतमकै तर्फबाट आएको, हेमजीले तपाईँ जसरी पनि आउनुपर्छ भन्नुभएको थियो अस्ति।
हजुर।
उहाँको सम्मानको खातिर म टाउको टेकेर पनि आउँछु भनेको थिएँ र आएको छु। Thank you, thank you so much.
हजुर, हस् हस्, thank you.
Okay.
दर्शकवृन्दहरू, यहाँहरूले फ्रेममा देख्न सक्नुहुन्छ बेवारिसेका पिता भनेर पनि चिन्नुहुन्छ विनयजङ बस्नेत, त्यसै गरी पूजा विश्वकर्मा र पवित्र लामा, तिनजना हाम्रो फ्रेममा हुनुहुन्छ। तपाईँ तिनैजनालाई एकमुष्ट रूपमा स्वागत छ है।
धन्यवाद, धन्यवाद सबैजनालाई,
नमस्ते, धन्यवाद
हजुर,
सबैजनालाई।
सबैजनालाई।
सबैभन्दा सुरुवातमा विनय दाईपट्टि सुरु गर्न चाहेँ। आज एयरपोर्ट विमानस्थलमा आउनुभएको छ, आएको त हामीले त बुझिसक्यो, तर दर्शकलाई बुझाइदिनुहोस्।
होइन, एकजना विशिष्ट व्यक्ति सबैले थाहा पाइहाल्नुहुन्छ होइन, उहाँ चाहिँ नि प्लेनमा पनि गीत गाउनुभयो होला क्या उहाँले।
हजुर हजुर,
माया नै माया छ तिम्रो गाउँमा,
हाई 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 हाई,
तिमीलाई भेट्न
तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा भनेर होइन, चट्ट एयरपोर्टमा प्लेनभित्र पनि होइन गीत गाउँदै आउनुभयो होला।
हजुर
हाम्रो गाउँमा आउँदै हुनुहुन्छ, उहाँको आफ्नै गाउँ होइन। र हाम्रो हेम थापा दाई अनि माया भाउजू होइन, विदेशमा रहेर पनि नेपालमा भएका दुखी गरिबहरूका जहिले पनि एउटा उद्धारकर्ता भनेर भन्नुपर्छ, सकेको मद्दत गर्नुहुन्छ उहाँले, हौसला दिनुहुन्छ सबैलाई होइन। उहाँ आउँदै हुनुहुन्छ, उहाँकै सम्मानको लागि खाला लिएर होइन उहाँकै गाउँमा हामी कुरेर हो।
हजुर हजुर, हस्। पूजाजी,
हजुर, त्यही सबै उहाँले भनिसक्नु भएको छ, मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
तपाईँको आवाज उहाँले बोलिसक्नु भयो होइन? हस्, ल पवित्रजीले चाहिँ आफ्नो आवाज राख्नु पर्यो। विशेष गरी पवित्राजी काङ्ग्रेसको एउटा क्रियाशील युवा नेत्री पनि हुनुहुन्छ होइन, तपाईँको आवाज जाओस्।
मेरो आवाज चाहिँ अब दाइले पनि भनिसक्नुभयो होइन।
हजुर
आज हामी यहाँ एयरपोर्टमा छौँ। आज चाहिँ अमेरिकाबाट वरिष्ठ समाजसेवी भन्न रुचाउँछु म चाहिँ आदरणीय दाई हेम थापा र माया भाउजू चाहिँ आउँदै हुनुहुन्छ नेपालमा।
हजुर हजुर
त्यही भएर उहाँको स्वागतको लागि म लगायत धेरैजना आउनु भएको छ।
हजुर
एकदमै खुसी लागेको छ। हेम थापा दाई जति मान्छेले बाहिर देखिन्छ नि होइन, त्यस्तो व्यक्ति होइन रहेछ साँच्चीकै।
हजुर
मैले आज यति धेरैजना व्यक्तिहरूलाई यहाँ देखेँ होइन, सबै नागरिकहरू जो शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि आउनु भएको छ कि होइन।
हजुर हजुर
किन भन्दाखेरि हेम थापा र माया भाउजूलाई नजिकबाट चिनेर हुन्छ नि, उहाँहरूलाई बुझेर त हो नि यहाँसम्म आउनु भएको होइन, एयरपोर्टसम्म आफू नसकी नसकी पनि।
हजुर
त्यही भएर चाहिँ उहाँ नेपालमा विदेशमा रहेर पनि अमेरिकामा रहेर पनि नेपालका गरिब दुखी नागरिकलाई, गरिब दुखी जनतालाई चाहिँ सदैव साथ दिन तत्पर रहने दाई पनि हुनुहुन्छ उहाँ होइन। त्यही भएर चाहिँ एउटा भगवान रूपी व्यक्तिहरू चाहिँ आउँदै हुनुहुन्छ। धेरैजना हुनुहुन्छ है, नेपालमा आउने पनि धेरैजना हुनुहुन्छ, विदेशमा पनि धेरैजना हुनुहुन्छ होइन। र हामीलाई चाहिँ जसले हामीलाई चाहिँ हामी आउँदैछौँ है भनेर एउटा घमण्ड पनि नगरिकन हामी आउँदैछौँ भनेर भन्नुहुन्छ, त्यो व्यक्तिको लागि चाहिँ हामी एयरपोर्टसम्म पनि आउँछौँ कि।
हजुर, भित्र यदि जान मिल्ने भए अझै भित्रसम्म पुग्थ्यौँ हामी होइन?
त्यही भएर चाहिँ हाम्रो पार्टीले पनि प्रोत्साहन अझै भित्र जान्थ्यौँ।
हजुर
पुग्न जान मिल्ने अमेरिकै
होइन होइन, त्यो
हजुर
पुगिन्छ।
टिकेरै होइन, त्यो प्लेनबाटै यसरी समातेर ल्याउँथ्यौँ।
हजुर
मैले एउटा गीत भर्खरै विनयजङको मुखबाट होला त्यो चाहिँ सुनेको थिएँ, त्यो गीत अधुरो रहेर म आउँदैछु है है है।
हजुर हजुर, sure sure, to be continue. हजुर,
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु एयरपोर्टमा, तिमीलाई भेट्न आउँदैछु एयरपोर्टमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु एयरपोर्टमा, तिमीलाई भेट्न आउँदैछु एयरपोर्टमा,
हाई हाई,
दाइ आत्तिनु भयो क्या?
सपनाको संसारमा म त भुलेने, पिरतीको दुनियाँमा आइपुग्ने, मन रमाउँछ होस हराउँछ, खै खै खै
दाइ आत्तिनु भयो, आत्तिनु भयो क्या? हेर्दै आउने होइन, होस हराइसक्यो,
मन रमाउँछ,
पूजा खै, मन रमाउँछ
होस हराइसक्यो।
होस हराउँछ।
होस हराउँछ, तिमी हाँसिदिए हिमाल झैँ, तिमी हाँसिदिए हिमाल झैँ, माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछ एयरपोर्टमा,
म भए कसरी गाउँथेँ भनेदेखि एकछिन है,
हजुर
तिमीलाई भेट्न
एकछिन हर्दाई
हजुर
आउँदैछु एयरपोर्टमा।
हो, धेरै तिन फेरि भन्नुभयो तिमीलाई भेट्न आउँदैछु भनेर होइन।
हजुर
एकदम क्या उहाँले चाहिँ नि माया नै माया छ तिम्रो गाउँमा दिनुभयो क्या।
हजुर हजुर
यो मिठास क्या बिचरा त्यो गीत गाउने गायक हुनुहुन्छ नि, उहाँले अलि यो भिडियो हेर्नुभयो भनेदेखि साँच्चीकै पिट्न आउनुहुन्छ होला।
हजुर
त्यो गीतको मिठासै हराइदिनु भयो क्या उहाँले।
हजुर
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, माया नै माया छ तिम्रो गाउँमा।
एयरपोर्टमा
त्यो त मान्छे तर्सिन्छन् बाबा दाइ, मेरो बगाएर फुस्काउँछु भने
यो होइन, मैले यो भोलम कम हुँदैछ अहिले त, कहाँ यो बिस्तारै बिस्तारै यो कम हुन्छ।
हजुर हजुर, हस् हस् हस्, हजुर
यो खुसी लाग्यो, हाम्रो रमाइलो है यो चाहिँ, किनकि सबैजना आउनु भएको छ, हामी दाजुभाइ है।
भाइ रमाइलो है, हामी सबै परिवार हौँ हामी होइन।
हजुर हजुर
अहिले चाहिँ विनय चाहिँ अलिकति परिवार अलिकति टाढा भएको छ, अलिक जोडी पाएपछि खै
पूजा यतै छ।
हजुर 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 हजुर
ए हेर्नुहोस् त, ए ल हेर्नु होइन, उहाँहरूको एकदम धुमधडाका जोडी होइन, धुमधडाका जोडी होइन।
होइन बिपु
भाउजू आउनु
हजुर
आउनु आउनु
बिपु जोडी मैले आउनु
हजुर हजुर हजुर
यहाँ
बिपु जोडी बिपु जोडी
हजुर हजुर
हरिदाई र विनय दाईको जोडी नै जोडी, जोडी नभएको चाहिँ म
दुईटा हजुर हजुर पवित्राजी
हेमदाई आउने,
अब पवित्राको खोज्ने बेला भयो।
हजुर
हेमदाई आउने चाहिँ आज माहौलमा चाहिँ हामी सबैजना भेट्न पायौँ, धेरैजना हुनुहुन्छ।
हस् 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 हस्, thank you so much तपाईँहरू सबैलाई धन्यवाद।
Thank you दाइ आइसक्नु भयो।
हस्, thank you thank you. दर्शकबिनहरू यहाँ देख्न सक्नुहुन्छ भर्खरै चाहिँ हेम थापाजी चाहिँ नेपालमा आइपुग्नु भएको छ र उहाँको स्वागतको लागि चाहिँ एउटा ठुलै जमातहरू चाहिँ विभिन्न सङ्घ संस्थाबाट चाहिँ आउनुभएको छ, जुन दृश्य मैले यहाँलाई देखाइरहेको छु। र अब सायद उहाँहरूलाई चाहिँ मैले केही समय पहिला पनि तपाईँहरूलाई देखाइसकेको थिएँ, उहाँहरू सबैले चाहिँ स्वागत गर्ने कार्यक्रम रहेको छ र उहाँहरू सबै चाहिँ पङ्क्तिबद्ध भएर बस्नुभएको छ।
व्हिलचेयरमा बसेको
यसो गरौँ त।
उहाँको जान्छ बरु व्हिलचेयरमा।